एउटा शब्द प्रचलनमा आएको छ किराँत हो चाहिँ के? किराँत भन्ने शब्दलाई अहिले मान्छेहरूले कसरी बुझिराखेका छन्? यसलाई दुई ढङ्गले हेरौँ। पहिला व्याख्या र विश्लेषण गरौँ। एउटा मान्छेहरूले किराँत भन्ने शब्दलाई सकारात्मक ढङ्गले बुझिरहेका छन्, अर्को ढङ्गका मान्छेहरू जो आफूलाई किराँती समुदायका भन्ठान्छन् त्यसले नकारात्मक अर्थले बुझिरहेको अवस्था छ। तर हो चाहिँ के? हामीलाई यसरी घोटाइएको छ। अहिले पनि क्रमशः हाम्रो किराँत समुदायभित्र कुनै एउटा जात विशेष छैन, कुनै एउटा समुदाय छैन, यो विभिन्न जातीय समुदाय हो। एवं पश्चिमतिर एवं पूर्वतिर किराँतीहरू विष्णु पुराणमा वर्णित छ। मैले भनेको मगध क्षेत्र इभन बिहार क्षेत्र पनि किराँतीहरूको क्षेत्र हो। हामीले यदि स्मृति र श्रुतिहरूको आधार लिन्छौँ भनेदेखि यो पुरै क्षेत्र, हिमालय क्षेत्र, यहाँ बस्ने विभिन्न जात जाति भाषा भाषीहरू सबै किराँती हुन्। उदाहरणका लागि तपाईँ राई हुनुहुन्छ, म लिम्बू छु, कोही सुनुवार छ, कोही शेर्पा छ, यो विभिन्न समुदाय छ, कोही सुनार छ, कोही जिरेल छ, कोही आउ छ, हायु छ, कोही ब्रह्मु छ, धेरै समुदाय छ। इभन थारूहरू, धिमालहरू, राजवंशीहरू, फरक फरक समुदायका मानिसहरू किराँत भएको छ। त्यसैले यो संस्कृति हो, विभिन्न संस्कृतिहरूको मिलन हो। सभ्यताका विभिन्न आफआफ्नै मानकहरू हुन्छन्, त्यो मानकमा किराँत खरो उत्रिन्छ। मैले मेरो पुस्तकमा हामी मातृक सत्तात्मक परिवारका हौँ, जो अहिले आफूलाई हुन त अब म यसलाई अहिले पछाडि विवादको विषय बनाउन चाहन्न। साथीहरू आफूलाई मङ्गोल भन्नुहुन्छ, तर मङ्गोल शब्द पहिला कतिखेरदेखि क्वाइन भयो, कतिखेरदेखि प्रचलनमा आयो भनेर पत्ता लगाउँ त, खोजी नीति गरौँ त। पहिलो शब्द त किराँतै हो, किकट हो, त्यसपछि कैरात भन्ने शब्द प्रयोग भएको छ। र पहिलोचोटि किराँत भनेर कैरात भनेर स्पष्ट रूपमा प्रयोग गरिएको शब्द चाहिँ यजुर्वेदमा छ। त्यो यजुर्वेदमा कसरी त्यो भाष्यलाई कसरी उल्टाइएको छ भनेदेखि विचित्र छ। हाम्रो मान्छेहरू त्यही अलिकति पढेकै भरमा, उनीहरू लेखिदिएकै भरमा हाम्रा मान्छेहरू आफूलाई जङ्गली, असभ्य, गुफामा बस्ने भन्ठान्छन्। तर त्यो पुरै श्लोक पढ्नु मलाई लाग्छ 1716 श्लोक नम्बर, यजुर्वेदको 1716 श्लोक नम्बर यदि हेर्ने हो भनेदेखि त्यो पुरै श्लोकलाई पढेर त्यसलाई अर्थ्याउन के केवटहरू कैवर्त भनिया छ, अहिले उसलाई चाहिँ पनि भनिन्छ, के केवटहरू पानीमा बस्छन्? बाजा बजाउने पर्णहरू के बाजामै बस्छन्? त्यसरी अर्थ्याउनु पर्यो नि त। त्यसैले किराँतीहरू जो गुफा बनाउन, गढी बनाउन, मेरो स्पेसल अर्थ सुरुङ बनाउन जो माहिर थिए शत्रुबाट बस्नको निम्ति हो, त्यो मान्छेहरू जो शिल्पकार थिए, जो गढी बनाउन, जसले सिन्धु सभ्यतामा सयौं किल्लाहरूको सहर बसाएको थियो, त्यो वैभव बोकेको किराँतीहरूलाई गुफामा बस्ने जङ्गली भनेर पछाडि भाष्य तयार गर्यो। त्यो पनि अमरकोशको पालामा आएर 8औं शताब्दी 7औं शताब्दीमा आएर। हामीले खै वेद पढ्या, खै हामीले रामायण खै पढ्या? रामायणमै सुन जस्ता चम्किला छन् किराँतीहरू, जो सुनको कुटोले खन्छन् भने पछाडि किराँतीहरू असभ्य हुन्? मलाई त लाग्दैन किराँतीहरू असभ्य कुनै पनि अर्थमा। जसले चाहिँ सहर बसायो, 100वटा सहरहरू जसलाई चाहिँ गढीले पूर्ण रूपमा चाहिँ सुरक्षित बनाएर बसेको थियो, त्यस्ता मान्छेहरू कसरी असभ्य हुन सक्छ? सोझै अर्थमा भनौँ भनेदेखि सिन्धु सभ्यताको निर्माण गर्ने तीनवटा जातिहरूको अवशेष मध्ये एउटा जाति किराँतीहरूको हो, जसलाई मोन खमेर भनेर विद्वानहरूले परिभाषित गरेका छन्। अनि यो जाति कसरी असभ्य हुन्छ, कसरी जङ्गली हुन्छ? अमर सिंहले लेख्ने बित्तिकै हुन्छ? हुँदैन। तपाईहरुलाई म अब अलिकति मेरो कुरा राख्छु। किराँती भनेको के? किराँती छोटो अर्थमा कति राम्रा शब्द। किराँती भनेको शिव हो, शिव। पन्जाबी भाषामा हेर्नुहोस्, मराठी भाषामा हेर्नुहोस्, अहिले हामी जसलाई पारुहाङ भनेर भनिरहेको छौँ, महादेव भनिरहेको छौँ, त्यो किराँतीहरूको देउता हो भनेर जग जाहेर छ। सबै अध्येतालाई सोध्नुहोस्, सबै विद्वानहरूलाई सोध्नुहोस्, कसैले भनेनछन् भने म कान काटिदिन्छु। कि त त्यसले मुख चपाएर बोलेको छ, कि त्यो विद्वानै होइन, कि त त्यो अर्ध पागल हो, कि त पढेकै छैन। महादेव भनेको किराँतीहरूको डाइटी हो, देउता हो। तर हामीले हाम्रो देउता अर्कैले खोसेर लगिसक्यो, हामी केही गर्न सकेका छैनौँ। दुर्गाहरू योगिनी तन्त्रको आधारमा, उनीहरूकै ग्रन्थको आधारमा हेर्नुहोस्, दुर्गा जसलाई हामी किरातिनी भनेर भन्छौँ उनीहरूले भन्दाखेरि, अथवा किराती भनेर भन्छौँ स्त्री रूपमा भन्दाखेरि, गङ्गा भन्ने शब्द किराती शब्द हो जसलाई मातृसत्तात्मक, जसले चाहिँ अब मातृ देवको चाहिँ प्रतिनिधित्व गर्छ। अथवा अहिले पनि हामी घरमा अहिले नै अलिकति पुरुषहरूको चाहिँ हाम्रो किराँतीहरूमा अथवा मतवालीहरूमा अथवा मासिने जातहरूमा लोग्ने मान्छेहरूको बडबोला हुन सुरु गरे हो। हिजो अस्तिसम्म त हामी आमाहरूबाटै, हाम्रो हजुरआमैबाट गाइडेड थियौँ नि त। र यसले पनि के प्रमाणित गर्छ भने किराँती भनेको असभ्य जाति होइन, शिवको जाति हो, विन्ध्यवासिनी दुर्गाको जाति हो, गङ्गा हो। किराँतीको अर्को नाम भनेको अर्को अर्थ गङ्गा हो। अनि तपाईँहरूलाई अर्को उनीहरूले भनेको सुँगुर चराउने भनेको छ, सुँगुर खाने भनेको छ। हो, सुँगुर खाने नै हो, खाने वस्तु खाने हो। र मेरो के अनुरोध पनि भने सबैभन्दा राम्रो शब्दहरू छ। एउटा पन्जाबीमा एउटा शब्द छ, भाषा वाक्य छ, किराँत करो भनेर। म किराँतीहरू पनि इभेन पन्जाबी छन्, म तपाईँहरूलाई भन्नुला यसको धेरै ठुलो ऊ छ। किराँत करो भन्छ, त्यो किराँत करो भनेको के अरे इमान्दार बन, निडर बन भन्या रहेछ के उनीहरूको भाषामा किराँत करो भनेको। किराँतको भाष्य छुट्टै छ। किराँत सिंहको स्वभाव भएको मान्छे, किराँत बौना पुड्को मान्छे, किराँत संसारमा पहिलो महाभारतको सन्देशवाहक मान्छे, किराँत हलिउड जसलाई बलराम भनेर कृष्णको दाजु भनेर भनिन्छ, हलिउड हो, कृषकहरूको पहिचान हो किराँत। यसरी हेर्दै जाँदा किराँतीहरूको बारेमा मैले पत्ता लगाएको परिभाषाहरू, राम्रा राम्रा परिभाषाहरू पनि 2 दर्जनभन्दा बढी छन्। अहिले म समयको पाबन्दीका कारण म धेरै यहाँ बस्न सक्दिनँ, समय मिलेछ भने कुनै दिन फेरि यस बारेमा कुरा चर्चा गरौँला। तर मलाई के लाग्छ भने सानो मन लिनुपर्ने छैन। साथीहरू सबैले आफआफ्नो बाटो समाते हुन्छ, सबैले आफआफ्नो धर्म कर्म गरे हुन्छ। यद्यपि मलाई चाहिँ व्यक्तिगत तौरबाट भन्नुहुन्छ भनेदेखि म धर्म कुनै पनि धर्म मान्दिनँ, म नास्तिक नै हो। म आजसम्म मन्दिरमा गएर पूजाआजा गरेका छैन। म कलाकृति भने पक्कै हेर्न जान्छु, त्यसमा मलाई दुविधा कुनै भन्नु पनि छैन। तर यसको अर्थ मैले तपाईँहरूको आस्थामा चोट पुर्याएको होइन। मैले जसरी तपाईँहरूको आस्थालाई म चोट पुर्याउन्न, मेरो आस्थालाई पनि कसैले चोट नपुर्याओस् भन्नु मेरो स्वाभाविक मान्यता हो। र त्यही कारणले गर्दा म यतिखेर के भन्छु भने देश तरल अवस्थामा छ, 1 नम्बर प्रदेशको नामको हामी सारा यो उत्तर भारतका सारा छेउबाट खुम्चिँदै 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 अहिले नेपालको पहिलाको पूर्वाञ्चल 14 जिल्लामा आएर खुम्चिसक्यौँ। किराँत भन्ने शब्द क्या कति दुर्भाग्यको कुरा छ, त्यो पनि दिन चाहँदैनन्। र म यो पनि भन्नुला, त्यो क्षेत्रमा बस्ने सबै साथीभाइहरू, सबै आर्य जातिहरू पनि सबैलाई चाहिँ किराँत भनेर भनिन्थ्यो है। पछाडि अहिले साथीहरूले छक्क पर्नु होला, ऋग्वेद पढ्नुभयो भनेदेखि बाहुनहरूको क्षेत्रीहरूको जात डेराइभ हुने भनेको गोत्रबाट हो, पहिचान हुने भनेको। 7वटा गोत्र मात्रै शुद्ध छ, अरू सबै इम्प्योर बाहुनहरू हुन्। मलाई भन्न हिचकिचाट छैन, कुन कुन इम्प्योर हुन् उहाँहरूले खोज्नुहोस्, आफै आफै खोज्नुहोस्। अवस्था त्यस्तो छ। क्षेत्रीहरूलाई 21 पटक चाहिँ ब्राह्मणहरूले चाहिँ नरसंहार गरेका छ। कहाँबाट क्षेत्री आयो? अहिलेको क्षेत्री कहाँबाट क्षेत्री हो? कहाँबाट प्योर क्षेत्री हो? मलाई थाहा छैन। डिस्कसन गर्न तयार, ग्रन्थै राखेर बसौँ, गफ गर्नलाई बसौँ, यति मात्रै अनुरोध गरौँ। त्यसैले मैले उहाँहरूलाई आस्थामा चोट पुऱ्याएको होइन, कुनै विभेद पनि गरे होइन, कुनै भड्काउ कुरा पनि गरे होइन। मैले के बनाएँ भने आफ्नो इतिहास जसलाई पनि माया लाग्छ, मैले मेरो इतिहास खोजेँ, मैले मेरो इतिहास माया गरेँ त के बिराएँ, यो भावना चाहिँ राखेर अगाडि बढ्यौँ भने मलाई लाग्छ अहिले हामी बिच देखिएका जुन अन्तर्द्वन्द्वहरू छन् त्यसले पनि चाहिँ एउटा निकास पाउँछ, बाटो।